लु है तल निस्क्यो अब। ल 6:45 होइन?
आयो अहिले लु, यो आएको जस्तो आयो अझै, तर होइन यो यसबाट समय पनि यस्तै हो कि हुनु चाहिँ समय पनि यसलाई ढिलो
ढिलो आउने बेला हो नि त यो त।
हो लु अहिले आयो नि अब।
पुलिसको त्यो ऊ जस्तो आउँदो रहेछ क्या।
लु हेर रुख पराउनु भयो भने है, रुख पऱ्यो।
पाँचथरकाे सुकेपोखरीदेखि केही माथि रहेको लाेहाकिलबाट यसरी सूर्योदयको दृश्य देखिँदा मोहित नहुने कुरै थिएन। हिउँ परेको वन क्षेत्र र डाँडाहरू छिचोलेर सूर्योदयको दृश्य हेर्न हामी त्यहाँ पुगेका थियौँ। चिसोको प्रवाह नगरी केही समय कुरेर बिहान 6:45 बजे सूर्योदयको अनुपम दृश्य देख्न पाइयो। यो सँगै हिमाल डाँडाहरू खुल्न थाले। यहाँका लाेहाकिल, सुकेपाेखरी, नागढुङ्गा, पाटेनागी घुम्नका लागि निकै रमाइला ठाउँ छन्। यस्तै गुराँस फुल्दा चैत वैशाखको बेला वन नै ढकमक्क हुन्छ। थरी थरीका गुराँसले यो क्षेत्र सजिन्छ। कतै अग्ला त कतै होचा झ्याम्म फुलेका गुराँसका रङ्गी बिरङ्गी बोटहरू देखिन्छन्। डाँडाहरूमा गीत गाउँदै नाच्दै रमाइलो गर्न मिल्छ। गुराँसको बगैँचाकै रूपमा रहेको छ यो क्षेत्र। त्यसो त पुस माघमा हिउँले छोपिँदा सुकेपाेखरी क्षेत्रको पहिचान फरक देखिन्छ। हिउँ खेल्नेहरू पुग्छन्। डाँडाहरू हिउँले छपक्क छोपिएका हुन्छन्। उता कञ्चनजङ्घा, कुम्भकर्ण, सगरमाथा, मकालु लगायतका हिमालहरू टल्क टल्किएका देखिन्छन्। वर्षायाममा हरियाली मस्त हुन्छ। फुत्त फुत्त निस्किने कुहिरोले यो ठाउँ लोभलाग्दो देखिन्छ। गुराँस फुल्ने सिजन होस् या बर्खा या हिउँ पर्ने बेला सुकेपाेखरी मनमोहक देखिन्छ। लेकाली डाँडाहरूमा रमाउँदै घुम्न सकिन्छ। कतिपयहरू रमाइलो डाँडामा रमाउँदै क्याम्प फायर गरेर रात समेत कटाउँछन्। मेची राजमार्गको नजिक रहेका यी ठाउँहरूमा नयाँ वर्ष, चाडपर्वको अवसर तथा वनभोजका लागि आन्तरिक पर्यटकहरू पुग्ने गर्छन्। पारिवारिक रूपमा वा साथीभाइहरूको टिम बनाएर घुम्दा रमाइलो हुन्छ। लेकाली जनजीवन र हावापानी रमाइलो लाग्छ। मेची राजमार्गको पौवा भन्ज्याङदेखि गाडीमा 15 मिनट र पदयात्रा गर्दा 1 घण्टामा सुकेपाेखरी पुगिन्छ। सुकेपोखरीमा गाडी राखेर लेकाली डाँडामा रमाउनुको मजा छुट्टै हुन्छ। सुकेपाेखरी घरमा अर्ग्यानिक स्वाद चाख्दै यो क्षेत्र घुम्नका लागि निकै महत्त्वपूर्ण छ। स्काइभेटर नकुदेका पहाडका डाँडाहरू निकै आकर्षक र लोभलाग्दा छन्। मौसम र महिना अनुसार फरक दृश्यावलोकन गर्न मिल्ने भएकाले आउनुहोस्, घुमौँ सुकेपाेखरी क्षेत्र।